हेलो गाइज एभ्रिवान, आज हामी जङ्गलको यात्रा छ। यता तलतिर चाहिँ रोड छ। अनि आज चाहिँ हाम्रो जङ्गलको यात्रा कहाँसम्म पुग्ने भन्ने कुरा पनि थाहा छैन। घुम्दै जाँदा के के भेटिन्छ त्यो भेटेको कुरा तपाईँहरूको बिचमा हामी देखाउने नै छौँ। हाम्रो यो जङ्गलको यात्रा छ। हामी चाहिँ यतातिर मासतिर भएर उकालो हुँदा हुँदै हामी जानेछौँ। हामी दुईजना छौँ। अनि जाँदा जाँदै के के पाइन्छ, कस्तो कस्तो रहेछ, के के रहेछ यो लुबुदेखि मासतिर लामाटारको जङ्गलमा आज यो जङ्गलको दृश्य अनि के के पाइने कुराहरू चाहिँ हामी तपाईँहरूको बिचमा राखेको छौँ। भिडियोलाई हेरेर अन्तिमसम्म साथ दिनु होला है त।
एकजना आइराखेको देखिन्छ।
ल गाइस,
हो त्यो खोल्छ खोल्छ जाउँ न हामी पनि बाटो छ नि त
कता खोल्छ? कता खोल्छ?
यहाँको बाटोमा।
ए कहाँ पुग्ने हो नि यो बाटो फेरि?
यो बाटो कहाँ पुग्छ सर? मासतिर जाँदा हो, त्यतै जाउँ।
ल बाटो चाहिँ यस्तो यो।
ल यो बाटोबाट चाहिँ अब मासतिर जानु पर्यो।
कुनै कुनै उकालो रहेछ।
यहाँबाट सट्ट लाएर खै कहाँ पुगिन्छ, मासतिर जाने बाटो चाहिँ रहेछ है त। अब यहाँबाट लागेर चाहिने चाहिँ सट्ट मासतिर जाने। ऊ यहाँ माथि पनि रहेछ। लु जाउँ अब। यहाँनिर गाडीको ढाँडो छ न कुनै के छ होइन। यहाँ चाहिँ एकदमै आनन्दको साथमा चाहिँ हिँडिरहेको छु। अब यतातिर एकदमै ठुलो जङ्गलै हुनुपर्छ यतातिर। त्यस्तो ठाउँमा आइपुगेको छु कि यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ कि यो ठाउँ चाहिँ यस्तो छ क्या। जुन चाहिँ म ठ्याक्कै रुखको फेदमा बसेको छु है। ल तपाईँहरूलाई पनि मैले देखाइराखेको छु यो जङ्गलतिरको पुरा यो जङ्गलबाट।
ल है त गाइस, अब यो जङ्गलको माझमा चाहिँ यसरी घर छ। यो घर चाहिँ कता गयो हौ? ल यो घर छ तर यतातिर चाहिँ घर छ यो। अनि हामी चाहिँ यस्तो जङ्गलको घनघोर जङ्गलमा हामी आइसकेका छौँ। यो जङ्गलसँगै हामी चाहिँ यता अहिले चाहिँ गाडीको ढाँडाढुँडो यस्ता आवाजहरू पनि छैन, धुवाँ धुलो पनि छैन, फ्रेस हावा अनि अक्सिजन कार्बन डाइअक्साइड पनि अति राम्रो स्वच्छ वातावरण भएको ठाउँमा आएको छु। आज चाहिँ कति बस्नु हो भनेर अब यतातिर म मात्र होइन, अरू पनि आउँछ नि, त्यही बोतल सोतल पनि छ। ओहो सरर हावा आइरहेको छ, कति मिठो अनि आनन्दको ठाउँ छ, बहुत राम्रो छ। यतातिर तलतिर पऱ्यो यो चाहिँ उँधो। ल
साथीहरू, यो जङ्गलको अझै मासतिर हिँड्ने काम चाहिँ एकदमै जारी छ, जारी छ। जङ्गलमा हिँड्ने बानी छ, बानी छ भन्ने नारा छ होइन। यो चाहिँ मेरो आफ्नो शैली हो क्या हिँड्ने।
यहाँ साथीले नारा लाउँदै हुनुहुन्छ,
अब यहाँनिर यहाँ मस्त बसिराख्नु भएको छ उत्तम थामी मगर राई बसेर पुरै साथीले
के भनेको हौ त्यो?
फोटो खिचिरहेको छ। अब यस्तै हो, त्यो फोटो खिचेको हो कि त्यो हगेको हो हेर्दाखेरि त टुक्लुक्क देखिन्छ होइन।
के कतिवटा थर भनेको हौ त्यो?
ल यस्तै छ यहाँको चलन। के गरे तपाईँले?
यतिर के गर्नु नि, यहाँ जङ्गलमा आएपछि यसो हावा खाएको नि।
हो ल
ल आज हामी चाहिँ आएर यता फसियो, कता फसियो फसियो, यो जङ्गलको बाटो पनि हरायो, बाटो पनि छैन। अनि अब हामी यो यता आएर फसिएपछि अब हामी अब ओह्रालो मात्रै हामीलाई थाहा छ, अब ओह्रालो लाग्नुपर्छ भन्ने कुरा मात्रै थाहा छ। यतातिर जम्मै जङ्गलै जङ्गल छ। यो जङ्गल भएको कारणले गर्दाखेरि अब हामी ओह्रालो झर्ने मात्रै, झरेपछि पुगिन्छ भन्ने हामीलाई छ। यता आएर फसिसक्यो हामी।
साथीहरू त घना जङ्गलमा आइपुग्यो। यस्तो घना जङ्गलमा हिँड्न निकै गाह्रो भयो। ल केले खनेर पऱ्यो त यहाँ?
ल त्यहाँ
आम्मामामा, यहाँ के केले खनेछ यति धेरै।
हो र
अब केले खन्यो नि यस्तो यो?
सालकले होला।
पुरै खनेछ त यो।
ल आउनुहोस् यहाँ त्यो पोखरीमा।
ल यतातिर केले खन्यो रहेछ यतातिर? ल मान्छेले खनेको कि यो केले नि? पुरै खनेछ त।
ल आउनुहोस्, यहाँ एउटा तल पोखरी रहेछ, त्यो
केले खने रहेछ यहाँ?
ल जङ्गलको बिचमा एउटा पोखरी छ। यो पोखरी चाहिँ म तपाईँलाई देखाउन गइरहेको छु।
पुरै खनेछ। यता पनि खनेको छ।
आउनुहोस् है त,
ओहो, यतातिर खनेको छ भने के के होला यो?
आउनुहोस् है, आउनुहोस्।
बाघ मारेछन् क्या यहाँ? अघि तलतिर पनि मान्छे टन्नै थियो। के हो गाँठे यस्तो यो?
मान्छेहरू चाहिँ अघि त डराएको थियो नि,
त्यहाँ
हो र चाहिँ यतै
के हो गाँठे यस्तो यो?
डराएको थियो है मान्छे। तर
पुरै जङ्गल घना जङ्गल छ। के हो यो? पुरै जङ्गल खने छ त यतातिर।
यहाँ पनि छ त, यहाँ पनि यस्तो छ।
के रहेछ हौ यस्ता? के पत्ता सत्ता लगाउन सकिएन छ?
ल यहाँ पनि छ है।
हेर्नुहोस् त जङ्गल यस्तो छ,
यो जङ्गलको बिचमा यो के गरेको त?
रुखै रुख।
खनेको हो कि के गरे हो यो?
के गरे है यो?
ए यहाँ हेर, यहाँ हेर्नु न।
यो के को पाइला हो? रुख पनि काटेछन्।
ए अघि भेट्या त्यहाँ होइन, त्यो केटाहरू त्यहीँ भेटा होइन, त्यहाँ भेटाएको है।
हो हो।
तर यस्तो भइरहेछ त यहाँ।
ल यतातिर चाहिँ अघि मान्छे पनि थियो।
12-15 जना मान्छे देखाएको थियो, 10-12 जना। तर यहाँ यस्तो गरेको छ, यो के हो?
यहाँनिर के खनेको छ लु? पुरै खनेछ है यतातिर। ल है साथीहरू, यो के हो?
यो पुरेको हो कि क्या हो जस्तो लाग्यो।
पुरेको होइन के चाहिँ खनेर निकालेको कि जस्तो लाग्छ।
होइन होला,
यतातिर पनि पुरै होइन। यो के हो?
पुरेको हो कि जस्तो लाग्यो मलाई।
के हो अचम्मको कुरो छ त यहाँ त।
खासै हामी क्यामेरा लिएर आयो भनेर डराएको थियो तिनीहरू।
ल है साथीहरू, यो घना जङ्गलमा अब हिँड्ने काम भइरहेछ। त्यतातिर पनि पुरै खनेका छन्। के हो के हो यो चाहिँ केही पनि बुझिएन है।
यता पनि छ है, यहाँ पनि छ। त्यो केटाहरू यता पनि आएको थियो।
अनि यो के के खनेर निकाल्यो हो कि कतैतिर? यो मान्छेले पनि खने हो, तर घिउले चाहिँ पुरै खाँदो रहेछ क्या यहाँ।
यहाँ पनि छ। यहाँ पोखरी होइन यो? पोखरी पोखरी जस्तो के हो यो? पोखरी नै हो। पानी पनि टन्नै ल्याएर राखेको हुँदो रहेछ यसरी।
ल यो ठाउँतिर आइपुग्यो। ए यहाँ त पानी पनि रहेछ त। ल यहाँ च्याउ पनि रहेछ है।
ल यहाँ चाहिँ यस्तो ठाउँ रहेछ, ताकि हामीले आज पत्ता लगायौँ। पोखरी भनेको पोखरी चाहिँ पोखरी जस्तै एउटा खाल्डो चाहिँ रहेछ। ल यो खाल्डोमा चाहिँ अघि मान्छे टन्नै थिए। के हो यो? यस्तो पनि लिएर आएको छ। के हो यो?
ल साथी, यस्तो जङ्गलमा पानी राखेको रहेछ है।
यस्तो पनि छ है।
यो कारणले चाहिँ मान्छेहरू पनि पुगेको छ है त यो ठाउँतिर।
ल त्यो पानी त खानुपर्छ क्या हो?
ल यो ठाउँतिर म चाहिँ ओह्रालो यसरी झर्दैछु यो माथितिर जङ्गलबाट।
पानी खानुपर्छ क्या हो?
धेरै माथिबाट धेरै तल आइसक्यो।
ल
कालो अघि जान गाह्रो भएको थियो भने अहिले झर्न पनि त्यस्तो गाह्रो छैन, ठिकै छ।
खासै
यहाँनिर चाहिँ एउटा पोखरी जस्तो रहेछ। यहाँ चाहिँ रमाइलो गर्ने ठाउँ।
के गर्दो रहेछ नि यहाँ?
ल यहाँ चाहिँ रमाउने, खाने, बस्ने ठाउँ रहेछ क्या। यस्तो ठाउँ रहेछ है यहाँ। यस्तो ठाउँमा हामीले चाहिँ आइपुगेका छौँ होइन। यहाँ चाहिँ खाने, बस्ने, रमाउने ठाउँ रहेछ क्या।
अनि यहाँ मासतिर यस्तो जङ्गल छ क्या। ल ऊ यहाँबाट यसो तिरपाल पनि टाङ्ने रहेछ।
खै
ऊ
यो तास हो कि क्या हो?
खै
खै तिरपाल चाहिँ
त्यहाँ डोरी बाँधेछ नि त। ल है साथीहरू, यस्तै छ आजको भिडियो। तपाईँलाई कस्तो लाग्यो? तपाईँलाई जस्तो लाग्यो त्यस्तै भन्न भने चाहिँ नबिर्सिनु होला। आज चाहिँ यो जङ्गलतिर हिँडेको, जङ्गलतिर बसेको भिडियो है त। ल साथीहरू।